गिद्दाले खाने आँखा यहाँ केराको बोक्रा देखिनस्? फेरि बढार्दै भित्रबाट आउँछन् त, यता कुनातिर गएर बढार्छन्। यहाँ केराको बोक्रा भएपछि त पहिल्यै फाल्न पर्छ नि उता, कि यो बुढी आएर लडेर मरोस् भनेर यहाँ राखेकी होस्।
यस्तो पाप पनि नसोच्नुहोस् न आमा। म भर्खर त यताबाट बढार्दै आइरहेको थिएँ, फेरि हजुर भित्रबाट आइहाल्नुहुन्छ भने मलाई पनि थाहा थिएन नि।
अझ थाहा छैन भन्छेस्? पक्कै पनि तैँले मलाई यो केराको बोक्रामा लडेर मरोस् भनेर तैँले जाल बिछाएकी होस्। तँ गतिली भइदिएको भए भित्रबाट बढार्दै बाहिर आउँछन्, तँ कुनातिर पसेर बढार्छन्। तेरो आँखा गिद्दाले लगाएको थियो यहाँ केराको बोक्रा फाल्न सकिनस् पहिल्यै? जन्मिँदा नि उल्टो जन्मेको थिइस् कि क्या हो? उल्टो उल्टो काम गर्छेस् त सधैँभरि। मेरो दिमाग पनि कति खानु सक्दो रहेछस्। तेरो यो हरकतले मेरो दिमागले काम गर्न छोडिसक्यो। तैँले आज मलाई मार्ने जाल बिछाएकी होलिस्, आज हो होइन, तँ चाहिँ मर्छेस् यो घरबाट, तँ चाहिँ तेरो अझ नमरी छोडिदिनु यो घरबाट, तँ चाहिँ मर्छेस्। तेरो सधैँभरि यो हरकत मैले कति सहनु ल।
तपाईँले मलाई कति दुःख दिनुहुन्छ आमा, कति कति यातना दिनुहुन्छ, कति सहु म तपाईँको यातना। आज त तपाईँले अति गर्नुभयो, त्यसैले मैले आज सहनै सकिनँ आमा।
आमा, भाउजूलाई हान्नु भयो कि क्या हो? रक्तमी हुनुहुन्छ त भाउजू त।
हेर्न छोरी, मसँग मुख मुखै लागि अलिकति अत्ताउँछु भनेर कोदालोले प्याक्क हानेको बङ्गै लागेछ। हेर्न धेरै नै चोट लागेछ क्या हो।
छोरी के गर्दैछौ?
केही होइन बुवा, यहाँ बिस्कुन सुकाएको थियो त्यही उठाएर राखेको।
ए ए बुढी, खाना पाक्यो?
पाकिकन हामीले त अघि नै खाइसक्यौँ, तपाईँ आउन ढिला गर्नुभयो।
अनि बुहारी खोइ त?
बुहारी खै, हामी बिहान उठ्दाखेरि ओछ्यानमा थिइन, गयो होला नि दाउरा घाँस गर्न।
अनि बुवा, हजुरको ओडाको काम सक्यो त?
सकेको छैन छोरी, सकेको छैन, दिनभरि लाग्छ। म त खाना खानु मात्रै आएको, फेरि म जान्छु।
ए छोरी जा जा, बुवालाई हतार छ अरे, खाना पस्किदिइहाल।
ल ल छोरी, खाना पस्का छिटो।
हस् ल गइहाल्नुहोस्।
ल ल।
हेलो,
दिवाना बाबु कहाँ छौ तिमीहरू? ए तुरुन्तै मेरो घरमा आइहाल न एकछिन।
अनि के काम पर्यो काकी?
जे काम परे नि यहाँ तुरुन्तै आइहाल न।
आएपछि थाहा पाइहाल्छौ नि।
ए हस् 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 ल।
के कसको फोन हो?
गीता देवी काकीको फोन रहेछ, काम पर्यो छिटो छिटो जानुपर्ने भयो। काकी हतार हतारमा बोलाउनु भयो त, के काम पऱ्यो र हो?
आज अन्जानमा मेरो हातबाट बुहारीको हत्या हुन्छ। पहिला राम्रो नराम्रो काम जे भए पनि तिमीहरूलाई नै बोलाउनु गरेको थिएँ, अहिले पनि तिमीहरूलाई नै सम्झेछु। यो बुहारीको लासलाई ठेगान लगाइदिएन तिमीहरूले।
काकी, पहिले त तपाईँले हामीलाई साधारण कामहरू अराउनुहुन्थ्यो, त्यो हामीले गर्थ्यौँ, त्यो मैले माने। तर आज तपाईँले आफ्नै बुहारीको हत्या गर्नुभएको छ। मानौ यदि हामीले उनको लास लगेर हामीले गाडौँला अरे, तर पछाडि इन्भेस्टिगेसनहरू होला, अनि हामीले गाडेको भन्ने कुरा थाहा भए पछाडि त हामीलाई त गाह्रो पो हुन्छ। त्यसैले हामीबाट यस्तो पाप काम हुन सक्दैन काकी।
अहिलेको जमानामा यो पाप र धर्मको कुरा नगर के, पाप लाग्यो नि मलाई नै लाग्छ, मेरो हातबाट हत्या भएको हो क्यारे। तिमीहरूले यति काम गरिदेऊ भने तिमीहरूले भने जति पैसा दिन्छु, बरु कति चाहिन्छ भन न, तिमीहरूको भविष्य बन्छ। ल अब सुन, तिमीहरूले यो लासलाई तल खोलामा लगेर बगाइदिने हो कि माथि डाँडामा लगेर खाल्डो खनेर गाडिदिने हो? त्यो काम चाहिँ राम्रोसित गर्नु पर्यो। फेरि यो गाउँमा कसैले थाहा पाउनु चाहिँ भएन नि। तिमीहरू यो काम सकेर आओ, तिमीहरूले भने जति पैसा म एक दुई दिनमा ठिक बनाइदिउँला। त्यति भनेपछि त हुन्छ नि।
होइन, हजुरहरूले यति ठुलो बोरा बोकेर कहाँ लान लाग्नु भएको?
कहाँ लग्न लानु र, घरमा धेरै फोहोर थुप्रेर बसेको थियो, एक्लै उठाउन गाह्रो भयो। त्यही भएर मैले त दिवानालाई बोलाएर यसो माथि डाँडासम्म फोहोर फाल्न जान लाग्यो नि।
यो फोहोरलाई डाँडामा लगेर किन फाल्नु पर्यो त? यतैतिर खोल्सातिर फाले भइगयो नि।
हुन त हुन्थ्यो नि, यता नजिक फाल्यो भने गनाउला, बरु टाढै लगेर फाल्दैसी आनन्दै हुन्छ।
भाइको सोच पनि ठिकै हो, राम्रै हो।
बिचराहरूलाई यत्रो फोहोर बोकेर गाह्रो भइरहेको होला। जाउँ हामी, जाउँ जाउँ।
ए बुढी, अनि अघि बोरामा राखेको बिस्कुट खोइ त देख्दिनँ त, कहाँ गयो?
तपाईँको पनि दिनभरि फुर्सद छैन भन्नुभयो, सुनिल दिवाना आएका थिए, मेलमा पिनेर लिएर आऊ भनेर पठाइदिएँ।
जे होस् त्यो सुनिल देवाना चाहिँ हामीले भनेको फ्याट्टै मान्छन् है बुढी। र पहिला म वडा अध्यक्ष हुँदाखेरि पनि कार्यकर्ता उनीहरूै थिए। ल बुढी, म चाहिँ जान्छु है त।
होइन, खाना खान पाएको छैन, हात चिसै छ, एकछिन बसेर जानु न, किन हतार?
के गर्नु बुढी, वडाको काम साह्रै बिजी छ, दिनभरि लाग्छ, म त हैरान भएँ। त्यही गयो भनेर खाना खानु मात्रै आएको, म गइहाल्छु है। ल बस।
आमा ढोकरे।
भाग्यमानी हुनु छोरा।
अनि आमा, छोरो दुई दुई वर्ष विदेश बसेर आएको छ, यसरी घरमा आउँदाखेरि त हजुर खुसी पो आउनुपर्ने हो त, किन अचम्म भने हेरिराख्नु भएको छ त? के भयो र आमा?
अब दुई दुई वर्ष विदेश बसेर आएको छोरो घर आउँदा त यसो खबर गरेर आउनुपर्छ नि। एकैचोटि आँखा अगाडि देख्दा त म त झसङ्गै भएँ नि।
हजुर पनि झसङ्गै किन हुनु पर्यो त? म त हजुरहरूलाई झन् सरप्राइज दिउँ कि भनेर कसैलाई खबर नगरी आएको।
ए दाइ पो आउनुभएछ। दाइ नमस्ते।
नमस्ते नमस्ते।
बाबु यता बसेर कुरा गर्न, के उभिरहेको?
पनि हो आमा,
जाऊ त दाइलाई झोला पानी लिएर आउनु।
ल आमै झोला। अनि आमा, बुवा कता हुनुहुन्छ त?
दा त बिहानै वडाको कामले जानुभएको छ।
ए अनि गौरी खै त आमा?
ए बुहारी, बुहारी त
दाइ भाउजू त घाँस दाउरा गर्न जङ्गलतिर जानुभएको छ होला, बिहानदेखि जानुभएको अहिलेसम्म आउनु भएको छैन।
ए बिहानै गएको मान्छे त अहिलेसम्म त आउनुपर्ने, घाम पनि डुब्न लागिसक्यो।
त्यही त छोरा, त्यो बुहारीको कुरै नगर के। बिहान सबेरै उठेर गयो भने एकैचोटि साँझमा घर आउँछ। अब बाहिर यसो गाई गुई हल्ला सुनेको थिएँ, कोसँग मोबाइलमा गफ गरेर बसेँ अरे काममा गएको ठाउँमा पनि। मलाई अरूले सुनाउँछन् नि। अब तँ पो बाहिर छस्, केही थाहा छैन। अब घर आइस्, बिस्तारै त्यसको बारेमा थाहा पाउलास्।
हो दाइ, भाउजूको चालो मलाई नि आजकल ठिक छैन।
ठिकै छ, अब आएपछि बुझौँ नि त सबै कुरा।
थाकेर आएको छस्, हिँड अहिले भित्र।
ल यो झोला
ल लगभग यति भएपछि खाडल पुग्यो। ल छिटो छिटो अब गाडी हालौँ यार, नत्र फेरि कोही मान्छे देख्यो भने त हामीलाई गाह्रो पो हुन्छ त। ल गाडी हालौँ।
छोरा आज आएको, बुहारी बिहानै घाँस दाउरातिर गएको, ए रात परिसक्यो, अहिलेसम्म आउने होइन।
त्यही त, अब मैले बोलो भने त मेरो कुरा यहाँ कसैले नै पत्याउँदैनन्। अब घाँस दाउरा गर्न गएको मान्छे त बेलैमा घर आउँछन् नि, साँझ पर्ने बेलासम्म बस्छन् त जङ्गलमा।
खै आमा, जङ्गलमा अनि के बस्दिन् र? कतै चोटपटक लाएर केही समस्यामा परेको छिन् कि?
होइन दाइ, चोटपटक लागेको भए पनि भाउजूले एककल फोन गरेर बोलाउन त सक्नुहुन्छ नि। हामीले फोन गर्दा पनि भाउजूको मोबाइल स्विच अफ छ।
अब मोबाइलै स्विच अफ गर्नुको लक्षण चाहिँ राम्रो होइन। हिजो अस्ति पनि बिहानै उठेर काममा गयो भने आधा दिनमा घर आउँथे। घरमा बस्दा पनि 24 घन्टा त्यही मोबाइल हेरेर बस्थे। कोसँग कुरा गर्ने हो के हो, घरको कामको एउटा सुरतार केही पनि थिएन। अब आज त झन् मोबाइलै स्विच अफ छ भनेपछि पक्कै पनि यो कुन चाहिँ नाठोसँग बाटो लागेको हुनुपर्छ। हेर है बाबु, विचार गर।
हो दाइ, अस्ति पनि हामी भाउजू र म घाँस काट्न जाँदाखेरि मोबाइलमा घोप्टेर कोसँग कुरा गर्नु हुँदै थियो भाउजू।
मैले त्यत्रो घाँस काटेर आउँदा पनि उहाँहरू फोनमै मात्रै बोलेर बस्नुभएको थियो। उहाँहरूको भाग्ने कुरा हुँदै थियो।
खै आमा, तपाईँहरूले त्यस्तो भन्नुहुन्छ? जहाँसम्म मलाई लाग्छ गौरी हजुरले भनेको जस्तै छैनन्, किनकि उनले र मैले फोनमा पनि धेरै कुरा गर्थ्यौँ। तपाईँहरूले के भनिदिनुहुन्छ? अब म तपाईँहरूको कुराको विश्वास गरौँ कि त्यो गौरीले दिएको वचनको विश्वास गरौँ? अस्तिसम्म त हाम्रो फोनमा राम्रै कुरा भएको थियो, फेरि हामी 5-5 वर्ष रिलेसनसिपमा बसेर बिहे गरेका हौँ। त्यस्तो त मलाई गरिन् जस्तो लाग्दैन आमा।
हेर हेर, यो मेरो छोरो पनि कति सोझो हो कि। तँलाई उता गफले मक्ख पारिदियो, यता चाहिँ ऊ मोबाइलमा 24 घन्टा मक्ख भएर कुन चाहिँसित लपक्क भएर बसेकी छे।
तिम्रो आमा छोरीले त्यो बुहारीको धेरै दोष नदेखाउ। हेर छोरा, बरु रात परिसक्यो, बुहारीले खोज्नु जाने हो कि?
छोडिदिउँ बुवा, अहिले एकछिनमा आउले नि, आयो भने ठिकै छ, यदि आएन भने बिहान खोज्न जाउँला।
मिलन, त 2 वर्षपछि घर त आइस, घर आउँदा तेरो श्रीमती छैन, तेरो कति पीडा छ भनेर म बुझ्छु।
बुझेर के गर्नु यार, अब कत्रो सपना बोकेर विदेश गएँ। पहिले त मसँग कुरा ठिकै गर्थिन् फोनमा, तर घरमा आमाले पनि तेरो श्रीमती यस्तै उस्तै दुनियाँसँग लागेकी थिए भनेर वाहियात कुराहरू गरिरहनुहुन्छ। यता तिमीले पनि त्यस्तै भन्छौ। खै यार, म त आमाको कुरा पनि विश्वास गरौँ कि के गरौँ के गरौँ, केही सोच्नै सकेको छैन भने।
अब तेरो आमाले भनेको कुरा सत्य हो केटा। तेरी आमालाई त गाइए गाइए कुरा मात्रै सुनेको रहेछन्, तर उसले र मैले त हाम्रो आँखाले देखे हो के। अस्ति भर्खरै पल्लो गाउँको एउटा केटा छ, त्यो एकदम चालु हेर केटा। अब उसलाई मलाई थाहा छ नि त होइन कति चालु छ भन्ने केटा। त्यो तरुनीहरू त देख्नै हुन्न के। त्यसले त कस्तो गर्छ भनेपछि होइन, त्यो को को विदेशी केटाहरू छ उसको श्रीमतीहरू ताक्छ कि उसले। अनि पोहोर सालको त्यो मेला थिएन सिम्पानीको मेला, अनि त्यो मेलामा तेरो श्रीमतीसँग भेट भएको, यताउति कुराकानी गरेको, मोबाइल नम्बर पनि लिएको भन्ने सुनेको थिएँ। अनि त्यति बेलादेखि त तेरो श्रीमती होइन फोनमा बिजी भएको भई भएको भयो कि त्यस्तो कुराहरू हामीले देखिरहेको थियौँ। अब तेरो घरमा पनि भनौँ कि जस्तो त लागेको थियो, तर अब अर्कै सोच्लान् भन्ने लागिरहेको थियो। तर आजभोलि त तेरै आमाले गाइए गाई सुनिसकेछिन्, अनि त्यही भएर यसो तँलाई पनि भनेको नि।
खै यार, तिमीले यस्तो भन्छौ, म त के गरौँ के गरौँ यार। अब अहिले पो गौरी परिवर्तन भएछ, तर मसँग हुने बेला त त्यस्तै थिएन। तर मसँग हुँदाखेरि त इमान्दार, असल, एउटा स्वच्छ झरनाको पानी जस्तै थिइन् यार उनी।
पहिला पो तेरो श्रीमती राम्री थिए र, अहिले त परिवर्तन भइसके, छेपालो रङ बदले झैँ बदलिसके। तर तँ चिन्ता नलि, मर्दाको छोरो एउटा गयो के भयो त, अर्को आँटौँला नि। तँ चाहन्छस् भने हामी छिनका छिन अर्को केटी मिलाइदिन्छौँ, तल्लो घरे केटी असाध्यै राम्रो के छ विचार?
प्रभु, उनको जसरी भए पनि चाँडै होस आओस्, यही नै बिन्ती छ। मनदेखि प्रार्थना गर्छु।
कता कता डर लागिरहेछ। सुनिल दिवानाले मैले अराएको काम पुरा गरे कि गरेनन् होला।
गरे आमा गरे, त्यही पनि तपाईँले त्यत्तिकै काम गर्न लगाउनु भएर पैसा खनखनी तिरेर काम गर्न लगाउनु भएको छ। अहिले पाप धर्मभन्दा ठुलो पैसालाई मान्छन् उनीहरूले। त्यो पैसा दिएपछि सबै काम अघि नै सकिसक्यो होला आमा, त्यसैले तपाईँ ढुक्क हुनु।
मैले पैसा दिन्छु भनेपछि उनीहरूले त्यो काम त गरिसके होलान्। तैपनि भोलि दाइले थाहा पायो भने, गाउँमा अरूले कसैले थाहा पायो भने के हुन्छ भन् त?
ए आमा पनि कसैले पनि थाहा पाउँदैनन् के, त्यो सुनिल र देवानाले मरिगए पनि मुख खोल्दैनन्, किनकि मार्ने मात्रै दोषी होइन, ठेगान लाउने पनि दोषी हुन्छ। त्यसैले उनीहरूले कसैको अगाडि पनि मुख खोल्दैनन्।
ए, त्यतातिर त मैले ध्यानै नदिएको। अब जेलै जानु परे म मात्रै होइन, तिनीहरू सबै जान्छन्। जानु परे गइदिउँला, यत्रै स्थिति।
पानी।
को हो तपाईँ?
अझ को तपाईँ भन्छस्? तिमीहरू दुईजनाको सब नाटक मैले देखिसकेँ र थाहा पाइ पनि सकेँ। तँलाई त म त्यत्तिकै छोड्दिनँ।
यो तपाईँको पारा हो। तपाईँ बौलाउनु भयो। यसरी अचानक आएर बिरामी भएको मान्छेलाई यसरी कुर्दै हुनुहुन्छ, दिमाग छैन?
के को दिमाग छैन भन्छस्? के को दिमाग छैन भन्छस्? दिमाग त मेरो होइन, तेरो छैन। तँलाई थाहा छ तैँले यहाँ कसै श्रीमतीलाई भात खुवाउँदैछस्?
यिनी कसको श्रीमती हुन्, कुन घरानाकी हुन्, कुन ठाउँकी हुन्, कुन जातकी हुन्, त्यो मलाई थाहा छैन। मलाई यति थाहा छ कि उनी कसै न कसैको छोरी हुन्। दुःखमा थिइन्, मैले साथ दिएँ। हिलोमा गाडिएकी थिइन्, मैले उद्धार गरेँ। नयाँ जिन्दगी दिएको छु मैले।
20 साल नयाँ जिन्दगी, यही नयाँ जिन्दगी दिने चक्करमा तैँले अर्काको घरबार बिगारेको छस्। पुरानो मान्छेसँग जोडिएको नातालाई बर्बाद गरेको छस्। अझ नयाँ जिन्दगी दिएको छु भन्छस्?
तपाईँ कस्तो कुरा गर्दै हुनुहुन्छ? अलि सोचेर बोल्नुहोस्। मैले कसैको घरबार बिगारेको छैन। मैले मर्न लागेको मान्छेको उद्धार गरेको छु, धर्मको काम गरेको छु।
अँ, गरिस् तैँले धर्म। खुब अर्काको घरबार बिगारेर खुब मैले पुण्यको काम गरेँ, धर्मको काम गरेँ भन्ने सोच्छस्? तैँले जसलाई भात खुवाउँदैछस् नि, यिनी मेरी श्रीमती हुन्।
ए, यिनी तपाईँकी श्रीमती पो हुन्? मलाई थाहा भएन। र तपाईँ अलिक भरममा हुनुहुन्छ। उनीहरू मबिच त्यस्तो नराम्रो सम्बन्ध केही पनि छैन। र अर्को कुरा सुन्नुहोस्, कुनै पनि नारी अन्य पुरुषको घरमा गएर खाना खान्छ भने उनीहरूको बिच नराम्रो सम्बन्ध हुन्छ नै भन्ने केही पनि हुँदैन। राम्रो सम्बन्ध हुनसक्छ, दुःखमा परेको बेला साथ दिन सक्छ। मैले त्यस्तै दुःखमा परेको बेला यिनलाई साथ दिएको हो। सत्य कुरा के हो, सत्य घटना के भएको छ तपाईँले नबुझिकन आवेशमा आउनुभयो। सत्य कुरा सुन्नुहोस्। सास त चलिरहेछ त।
त्यसपछि यिनलाई मैले घरमा लिएर उपचार गरेँ।
ए कुरो यस्तो पो, मैले हजुरलाई नराम्रो सोच्न पुगेँ। मैले मेरो यी हातले मेरो असल श्रीमती, मेरो यिनी निर्दोष श्रीमतीलाई दुई झापड गालामा हान्न पुगेँ र हजुरमाथि पनि यस्तो पाप सोच्न पुगेँ। मलाई माफ गर्नुहोस् हजुर, मलाई माफ गर्नुहोस्।
तपाईँलाई माफी माफ पर्दैन। मान्छेबाट कहिलेकाहीँ अन्जानमा गल्ती हुन पुग्छ। गल्ती भयो, सक्यो। तपाईँ यिनको श्रीमान भइसकेपछि ती केटाहरूले गार्दा तपाईँ कहाँ हुनुहुन्थ्यो? उनलाई के भएको हो? उनीहरूले के कारणले गारेका हुन्? यो घटना कसरी हुन पुग्यो? यो कुरा सोध्ने, यो कुरा जान्ने आफ्नो जिम्मेवारी हो तपाईँको। आफ्नो जिम्मेवारी पुरा गर्नुहोस्, त्यो नै ठुलो कुरा हो।
हजुरले भनेको कुरा ठिकै हो, तर म घरमा भएको भए त मेरो श्रीमतीको हेरचाह गर्ने र उनीप्रति मैले गर्नुपर्ने जिम्मेवारी त्यो पनि पुरा गर्थेँ होला। तर म घरमा थिएन, म विदेशमा थिएँ। जब म घर आएँ, घर आइसकेपछि मेरो श्रीमतीलाई देखिनँ। आमाको, दुनियाँ गाउँलेहरूको नाना थरी मेरो श्रीमतीको कुरा सुन्दाखेरि म रिसले आफूलाई सम्हाल्नै सकिनँ। त्यसपछि यहाँनिर हजुरहरूको यस्तो दृश्य देख्दाखेरि म आदेशमा आएर हजुरमाथि मनमा चोट पर्ने वचन लगाएँ, श्रीमतीलाई हाने। तिनी केटाहरूले मेरी श्रीमतीलाई किन मारेर जिउँदै गार्नसम्म पुगे त्यो कारण म बुझ्छु। तर तपाईँले मेरो श्रीमतीलाई धेरै गुण गर्नुभएको छ, सेवा गर्नुभएको छ, मृत्युको मुखबाट बचाउनु भएको छ। हजुरलाई दैव भगवान्ले रक्षा गर्नुहुनेछ। अहिले म मेरो श्रीमतीलाई लगेर जान्छु। गौरी जा, आऊ न, आऊ।
सुन्नुहोस् त, हजुरकी श्रीमती मृत्युको मुखबाट बचिन्, निको भइन् पनि। तर एउटा दुःखी खबर पनि छ, उनले होस गुमाइसकेकी छिन्। न तपाईँलाई चिन्छिन् न आफूलाई नै। विगतका सबै कुरा बिर्सिसकेकी छिन्। फेरि मैले उनको टाउकोमा जडीबुटीको उपचार गरिराखेको छु। फेरि बिहान मात्रै होस आएको, थोरै भए पनि मसँग घुलमिल भएकी छिन्। उनको स्वास्थ्य अवस्था पनि निकै गम्भीर छ। अहिले हजुरसँग गइन् भने अलि गाह्रो हुनसक्छ। यसो गर्नुहोस् न त, तपाईँलाई पनि अप्ठ्यारो लाग्दैन भने केही समय हजुर पनि यति बस्नुहोस् न त, उपचार गरेर निको भइसकेपछि जानुहोला।
होइन होइन, म यहाँ बस्दिनँ। बरु हजुर यसो गर्नुहोस् न, म नआउन्जेलसम्मलाई मेरो श्रीमतीलाई राम्रोसँग हेरचाह गर्नुहोस्। म बाँकी रहेको त्यो काम पुरा गरेर आउँछु।
हुन्छ पैसाको लोभमा मिलनको बुढीलाई गाड्नु त गाड्ने, फेरि कहीँ कतै गाउँलेहरूले थाहा पायो भने त गाह्रो पो हुन्छ त केटा हामीलाई।
या चिन्ता नलिन, थाहा पाएको भनेको गीता देवी काकी र तैँले र मैले हो। उहाँले नि मुख खोल्नुहुन्न, हामीले नि मुख खोल्नुहुन्न, अनि कसरी थाहा हुन्छ त? ल भन त।
ए बाबुहरू, अनि यो बाटोको छेउमा बसेर के गफ गर्दैछौ?
के गर्नु र काका, यत्तिकै बसिरहेको। गाउँमा केही गरौँ भने रोजगारी छैन, केही कुराहरू छैन, त्यही भएर हामी त यसो चिसो हावा खाँदै बसिरहेको नि।
अनि तपाईँ चाहिँ कता हिँड्नुभयो नि?
के गर्नु बाबु, हिजो घाँस काट्नु गएको बुहारी हिजो बेलुका आएन, त्यसैले यहाँ गाउँमा कतै छ कि भनेर खोज्दै हिँडेको नि।
ए बुहारी खोज्दै पो हिँड्नु भएको? अघि भर्खर मिलनलाई पनि भेटेको थिएँ, ऊ पनि तनावमा थियो, ऊ त बुढी हरायो भनेर खोज्दै हिँडेको थियो।
काका तपाईँको बुहारीलाई नखोज्नुहोस्, तपाईँको बुहारी यति चाँडै भेटेला जस्तो मलाई लाग्दैन। केही हप्ता अगाडि उता पल्ला गाउँका केटाहरूसँग यसो मस्की मस्की बसेको मेरै आँखाले देखेँ हो, त्यसैले उतैतिर भागेर गयो कि जस्तो लाग्छ हो। के हो केटा?
केटा हो, मेरो बुहारीले यस्तो भन्नु तिमीहरूको आँट कहाँबाट आयो? यदि मेरो बुहारी त्यस्तो भएको भए मलाई थाहा हुन्थ्यो। मेरो बुहारी एकदम राम्रो छ। यदि यो कुरा मिलनले थाहा पायो भने तिमीहरूको हालत के होला? यो कुरा याद राख। म पनि बुहारीले कतै भेट्छु कि भनेर गाउँतिर घुमेको थिएँ। घर आउने क्रममा सुनिल र देवानाले भेटेको थिएँ। उनीहरूले पनि हाम्रो छोरालाई भेटेको थियो अरे।
ए भनेपछि मेरो छोरो पनि नयाँ दुलाई खोज्दै होला। अब त्यो अर्को नाठोसँग जाने बुहारी भनाउँदिलाई खोज्न जाने कुरो भएन के अरे? त्यो कालो गए गोरा आउँछन् भने जस्तो के बुढा, त्यो गए झ्याइँ झ्याइँ बाजा बजाएर अर्को केटी खोजेर बिहे गर्ने हैसियत छ नि हाम्रो पनि। के भएको छ र?
होइन है बुढी, यो के कुरा गर्दैछस्? पहिलो घरबार जस्तो दोस्रो हुँदैन।
हुँदैन बुढा, हुँदैन। पहिलो घरबार जस्तो दोस्रो त पटक्कै हुँदैन। दोस्रो घरबार त हामीले चाहेको जस्तै राम्रो हुन्छ।
त्यसो नभन बुढी, हाम्रो बुहारी एकदम राम्रो छ। उसले अरूसँग जाने त कुरै सोच्दैन र हाम्रो छोरा पनि बुहारीले नै खोज्दै होला।
मिलन।
यत्रको मिलन।
मलाई केही कुरा पनि थाहा छैन भन्ने ठानेको होला होइन? ओइ, मेरी श्रीमतीलाई तिमीहरूले किन मारेको? किन मारेको?
मारेको होइन, गाडेको।
अझ गाडेको भन्छस्? हँ भन्, किन गाडिस्?
तेरी आमा गएर सोध।
अझ तेरी आमालाई गएर सोध भन्छस्? भन्, मेरो श्रीमतीलाई के कारणले मार्यौ तिमीहरूले?
कारण त तेरी आमालाई सोध। दिवानाले भने जस्तै तेरो श्रीमतीलाई हामीले मारेको होइन, हामीले त गाडीको मात्रै हो। तेरी आमाले पैसा दिए अनि हामीलाई गाड्न लगाए, त्यही भएर हामीले पैसाको लोभमा तेरो श्रीमतीलाई गाडेको मात्रै हो।
आमा, आमाले पो यो सब गर्नुभएको?
ल सेलाउँछ। अस्ति धन्न म त्यो बाटो हिँडेको है, त्यो बाटो नहिँडेको भए त तिम्रो त के हुन्थ्यो के हुन्थ्यो। यो संसार कति धेरै पापी छ है, जिउँदै मान्छेलाई खाल्डोमा पुर्न थाल्छन् यार। धन्न त्यो दिन म त्यो बाटो हिँडिरहेको थिएँ, तिमी सको सधैँ छेउ। मैले तिम्रो उद्धार गर्न पाएँ, खुसी छु। मभन्दा खुसी मेरो बुवा आमाहरू हुनुहुन्छ होला, यदि उहाँले हेरिराख्नु भएको छ भने। जति बेला तिमीलाई मैले खाल्डोबाट निकाल्दै थिएँ नि, लागेको थियो तिमी को हौ, त्यो प्रश्नको उत्तर पनि मैले आज पाएको छु। तिम्रो श्रीमान कति धेरै राम्रो हुनुहुँदो रहेछ, विदेश पनि जानुभएको रहेछ, आउनुभएछ पनि, धनी हुनुहुन्छ होला। अब म त एउटा गोठालो परेँ, गाई पालेको छु, खेतबारी छ, थोरै गाईको दुध तताएर ल्याइदिएको छु, सेलायो पनि खाऊ है, तातो छ है। तिमी के भएको? होस आएदेखि बोलेकै छैन, एकपल्ट बोल्ने कोसिस गर न। हुन त तिमी बिरामी मान्छे, बोल्न मन लागेको छैन होला। कति बोलेको भनेर बोर पनि लागिसक्यो होला है। के गर्नु, मेरो त बोल्ने बानी छ, अब बोल्दैन। ल यो गाईको दुध खाऊ है।
ए छोरा आइपुगिस्?
अँ आमा आइपुगेँ।
बुहारी भेटिस् त बाबु?
अह भेटिनँ आमा मैले त।
हो, मलाई पहिल्यैदेखि थाहा थियो त्यो भेटिन्न, त्यो कुन चाहिँसित गइसक्यो भनेर मैले भने होइन तँलाई। मैले त तेरै भलाइको लागि भनेको थिएँ, तैँले कुरै बुझिनस्।
हो आमा, मैले पहिले बुझेको थिएँ, तर अहिले राम्रोसँग बुझेको छु। र एउटी आमाले म छोराका लागि कति भलाइ सोध्नु रहेछ भन्ने कुरा प्रष्ट थाहा पनि भएको छ। र मेरो भलाइको लागि मेरी श्रीमतीलाई कोदालीले हान्नु भएछ। दुनियाँ ती गाउँले ती केटाहरूलाई पैसाको घुस दिएर तपाईँले मेरी श्रीमतीलाई जिउँदै गाड्न लानु भएछ होइन? एउटी आमाले छोराको लागि यही हो भलाइ सोचेको? संसारमा आमालाई कति ठुलो मान्छन्, आमा भन्ने शब्द कति महान हो। तर तपाईँ त मेरो आमा होइन रहेछ, किनकि तपाईँ एउटा आमा भएर राक्षसले गर्नुपर्ने व्यवहार देखाउनु भयो आमा।
जन्म दिनुभयो, हुर्काउनु भयो, बढाउनु भयो, ठुलो बनाउनु भयो। तर यदि मेरो खुसी नै खोज्नु थियो भने हजुरको यो कोखबाट मलाई किन जन्म दिनुभयो? धिक्कार छ आमा, मलाई धिक्कार छ तपाईँ जस्तो आमाको कोखबाट जन्म लिएकोमा। र अबदेखि उपरान्त तपाईँ जस्तो पापी आमाको कोखबाट म जस्तो निर्दोष छोराहरूले कसैले पनि जन्म नलिनु आमा। अहिले मलाई निकै पछुतो भइरहेको छ, किनकि तपाईँ जस्तो पापी आमाको कोखबाट मैले जन्म लिएछु। भन्छन् नि, आमाले त आफ्नो छोराछोरीको लागि कति भलो सोच्छन् रे, आफू नखाई नखाई आफ्नो छोराछोरीलाई खुवाउँछन् रे, खुसी राख्छन् रे। तर तपाईँले त मलाई खुसी होइन आमा। जब म परदेशबाट जुन खुसीले घरमा आएको थिएँ नि, तर त्यो खुसीभन्दा बढी मलाई दुखी बनाउनु भएको छ तपाईँले। तपाईँलाई त आमा भन्न पनि लाज लागेर आउँछ। आमा भन्ने शब्द यति पवित्र हो नि, तर तपाईँले त्यही पवित्र शब्दलाई अपवित्र बनाउनु भयो। मलाई त आमा भन्नु धिक्कार लाग्छ।
छोरा आएको 4-5 दिन भएको छैन, अनि यो अब छोरो के तमासा देखाएको?
मलाई किन सोध्नुहुन्छ बुवा, आमालाई सोध्नुहोस् न।
तेरो आमाले मैले के सोध्नु र छोरा? तिम्रो आमाले के गर्यो तिमीलाई? भन बुढी। बुढी, छोरा के भनेछ? भन भनेको भन, सिधा पिछे भन।
बुवा, उहाँले भन्नु हुँदैन, किनकि उहाँले भन्ने लायकको कुनै पनि काम गर्नुभएको छैन। तपाईँलाई थाहा छ बुवा, उहाँले मेरो श्रीमती अथवा तपाईँकी बुहारीलाई कोदालीले टाउकोमा हान्नुभएछ, बेहोस पार्नुभएछ, अनि त्यो गाउँले केटाहरूलाई पैसाको घुस खुवाएर जिउँदै गाडा लानुभएछ। तपाईँलाई त मैले एउटा जिउँदो भगवान सोचेको थिएँ, तर तपाईँ मैले सोचे जस्तो हुनुहुँदो रहेछ आमा। तपाईँको मनभित्र त राक्षसले बास गरेको रहेछ। त्यसैले बुवा हजुर, यो राक्षसले बास गरेको घरमा मलाई बस्नु छैन। अब म यहाँबाट निक्लेर जान्छु।
त्यसो नभन बाबु, त्यसो नभन।
नभन्नु मलाई बाबु साबु।
ए बुढी, हाम्रो छोराले भनेको कुरा के यो कुरा सत्य हो? सिधा सिधा मलाई भन्।
हो बुढा, मबाट अन्जानमा ठुलो गल्ती भएकै हो।
जिन्दगीमा तँ यस्तो छस् भनेर मैले कल्पनामा पनि सोचेको छैन। आज आएर तँलाई मेरो श्रीमती भन्नु पनि घिन लागेर आउँछ। धिक्कार छ तेरो जिन्दगीले। आज मैले यो दिन देख्नु पर्यो। हे भगवान!